डेली भ्लग पनि के लिएर आउनु त नि, सधैँ घाँस काटेको मात्रै भिडियो भन्नुहुन्छ। अनि के गर्ने त नि भिडियोहरू, खासै भिडियो बनाउने, भ्लग गर्ने, के कुरामा भ्लग गर्ने त नि। सो त्यही भएर मैले आज चाहिँ यस्तो प्लानिङ गरेको, मैले मर्निङ टु नाइटसम्म के के गरिन्छ भन्ने। सो सबैजनाले लाइक कमेन्ट गरिदिनु होला, मन पराइदिनु होला। धेरैजनाले कतिले त घाँस काटेको मात्रै भ्लग हाल्छ भनेर भन्नुहुन्छ होइन। सो आज चाहिँ यस्तो भ्लग हाल्दैछौँ हामी। भैँसी कराएको कराइ छ कि एकदम नन स्टप। अनि त्यता पानी परेको छ कि नै? आज त रातभरि साँझदेखिबाट पानी नन स्टप परेको परै परेको परै, 8 बजीबाट अहिले 6 बज्न लागिसक्यो, ए 5 बज्न लागिसक्यो, पानी परेको परै, ठुलो एकदम ठुलो पानी परेको छ। आज कुन कुन ठाउँमा पानी पर्यो कमेन्ट गर्नु होला। यता अर्घाखाँची ठाउँमा पानी परेको छ, ठुलो पानी परेको छ है। ठिक 5 बज्यो, पानी पऱ्यो। भैँसी कराएको कराइ छ कि, किन कराइरहेको छ त नि भैँसी आज? लाइट हेर्ने, भैँसी कराएको कराइ कराएको कराइ। यहाँ चाहिँ पारो हो, यो चाहिँ पारो, त्यसको बच्चु। यता आँखा कस्तै टल्केको। आज चाहिँ घाँस छ है, पानी परिरहेको छ। के भयो भैँसी आज? कराएको कराइ गरेर निद खराब बनाइदियो। पहिला पहिला चाहिँ 5 बजे कति उज्यालो हुन्थ्यो, अहिले चाहिँ उज्यालो भएकै छैन, 5 बजिसक्यो। यो भैँसी किन यस्तो नाचिरह? यही हो हाम्रो चाहिँ धारा। म चाहिँ मुख धुन लागेको। मुख धोएन भने निद पनि खुल्दैन। सो बिहान म उठ्ने बित्तिकै फ्रेस मुख धुन्छु पहिला सुरुमा। यो पानी चाहिँ बन्द गर्नै परेन, नन स्टप आइरहेको छ। यहाँ चाहिँ पानीको एकदम चिन्ता छैन, अरू ठाउँमा जस्तो पानीको दुःख छैन। यहाँ चाहिँ नन स्टप पानी यसरी नै खुल्ला आइरहेको छ। सो म चाहिँ मुख धोएर भ्याएँ। अब म चाहिँ किचनतिर जाँदैछु। हिजो भिजाएको लुगा अब अहिले पछि धुने हो। सो म चाहिँ किचनतिर आइसकेको छु। लाइन पनि आएको छैन कि, यो लाइट पनि आएको छैन, नत्र भने देखाउने थिएँ, लाइट पनि आएको छैन। सो पानी परेको बेलामा चाहिँ लाइट आउँदैन है यो ठाउँमा चाहिँ। सो अब म यहाँ बोरा लिएर आगो बाल्ने छु। दाउरा यसरी आगोमाथि उस गरेको, अब बिहान सजिलो हुन्छ नि त आगो फुक्नलाई। सो राति नै मैले यसरी दाउरा यसरी सुकाएको। अब म बोरा लिएर आगो फुक्ने छु। सो म चाहिँ आगो बाल्न लागेको। यहाँ खरानी पऱ्यो रहेछ, खरानी पनि निकालेँ। अब म आगो बाल्ने छु। प्लास्टिक कहाँ गयो? प्लास्टिक छैन त। सो मैले प्लास्टिक चाहिँ भेटेन। सो यो तेल फोरेको खुला उस रहेछ, यसैले आगो बाल्नु पर्यो। किनकि तेल रहेछ। अर्को नयाँ लाइटर कता गएछ कुन्नि। छोरो चाहिँ उठिसक्यो, रोएर बसे। के भयो? आफै उठेर आएछ आज त। के भयो? के हो? के हो? Let's go. छोरोले फेरि उठ्ने बित्तिकै गाडी भन्छ। बेबीको गाडी यहीँ छ। यसले गाडी, ल गाडी हो के? यस, ल let's go, come, stand, come baby.
वाटर। ल सिट, मामुले वाटर खुवाउँछ। बेबीलाई बिहान मर्निङ मर्निङ बिहान बिहान बेबीलाई पानी खानु मन लाग्यो। बेबी नो, त्यस्तो होइन, कसरी बेबी? यस। बेबीलाई चाहिँ जरा तिर्खा लाग्यो रहेछ। Yes. Okay okay baby, drink. Oh no. Okay भयो भयो baby? No. Oh my God. Oh no. भयो? डा गरौँ के भनेको? नो। अब डा गर्ने, ओके? डा गर्ने, नाटक नपर है, डा गर्ने, ओके? भयो, ओके ओके बेबी, डा गरेँ मैले। ल ल डा गरौँ है अब, ओके? डा गर्ने भयो भयो? डा गर्ने, okay? What is your name? What is your name?
Nick.
Very good, Nick. Are you monkey?
No.
Okay, no monkey, okay. Are you girl or boy?
Boy.
Boy, yes, boy. ल, let's go. ल, stand up, come. अब kitchen, okay?
Ghost. Abi.
Abi ghost. Oh my God, no ghost. ए, उज्यालो भयो, उज्यालो, उज्यालो। बल्ल बल्ल आगो बल्यो, आगो बल्यो। बल्ल आगो बल्यो। आगो बल्यो। भित्र, ओके? भित्र। मैले चाहिँ पानी बसालेँ। आगो बल्यो। अब मैले चाहिँ खाना रेडी बनाउँछु, माम पकाउँछु। हामी चाहिँ सधैँ आगोमा पकाउँछौँ कि, धेरै जस्तो डेली सधैँ आगोमा हो पकाउने। अब म माम पकाउँछु। मर्निङको कति बज्यो भन्दाखेरि 5:42 भयो। अब चाहिँ माम पकाउँछु। बाहिर चाहिँ पानी परिरहेको छ। सो मैले कसौडी मस्काएर पनि ल्याइसकेँ। अब खाना बसाल्ने हो यसमा। यहाँ सेकाउने हो यसरी आगोमा। म चाहिँ स्टोर रुममा आइसकेको छु चामल झिक्नलाई। चामल झिक्दैछु। हामीले चाहिँ एकैचोटि किनेर राख्छौँ चामल चाहिँ, बोराको बोरा। अहिले चाहिँ चामल हामी यो मानाको, यो एक माना, दुई माना, यति भैँसी पुग्छ, 2 माना र 3 माना नभरी नभरी यति भैँसी हुन्छ। हाम्रो घरमा चाहिँ एकदम बिग फ्यामिली हो नि त, सो 3 माना नपुग नपुग पकाउँछ। यो चाहिँ चामल चाहिँ हेर्नु पर्दैन, यस्तो राम्रो छ। अब यो मैले नहेरिकन, यो राम्रो हो एकदम, नहेरिकन चामल पकाउनु भएको, यो खाना बसाल्नु भएको भन्नु होला। चामलमा चाहिँ केही पनि छैन है, राम्रो चामल हो। बेबी, यो डागर बेबीको। बेबी, मामु पानी अझ बाहिर नो। छोड बेबी, छोड गो। हामीले चाहिँ चौलानी पानी फाल्दैनौँ, चौलानी पानी राख्छ ताउलोमा, अनि चौलानी पानी चाहिँ भैँसीलाई कुरो तताउनु हुन्छ, सो हामी चौलानी पानी फाल्दैनौँ। ल, भात पनि बसाल्यो। यहाँ चाहिँ अलिकता यस्तो दाउरा राख्नुपर्छ कि ढाक्ने कता गयो, ढाक्ने ठाउँ। सो ढाक्यो भात। यसरी आगो बाल्नुपर्छ, नत्र भने भात काँचो हुन्छ, आगोको ब्यालेन्स मिलेन भने। सो आगो चाहिँ हेर्नुपर्छ भातको लागि, नत्र भने काँचो हुने हुन्छ, आगो भएन भने, बलेन भने। सो आगो हेरिराख्नुपर्छ। अब यता चाहिँ दाल बसाल्ने हो, दालको लागि म रेडी गर्दैछु अब। सो म चाहिँ दाल पकाउनको लागि कुकरमा मस्काउन लागिरहेको छु। के गर्ने, तरकारी नि केही पनि छैन, तरकारीको दुःख छ, बारीमा पनि छैन तरकारी, कबेलीको पात पनि निक्लियो, करेला पनि निक्लियो। अब चाहिँ दाल खाने हो। खाए त दाल, नखाए नि दाल। यो दाल बसाल्नको लागि कुकरमा मस्काउनु। नि, मामु यस्तो पाइयो क्या? नो। बेबीले दाल खाने कि नखाने?
दाल।
दाल खाने?
दाल।
ओके, दाल पकाउँछ मामुले, ओके? कुक भन न।
दाल।
कुक, मामुले कुक गर्छ, okay?
Cook.
Yes, cook, okay? अलि पछि, no, baby, no.
No.
Okay, no touch. No, don't do that, okay?
No.
नत्र मामु angry. Angry. Don't do that, okay? Okay? No. So bad habit, okay?
Bad.
Yes, bad, okay?
फुट्छ।
Yes, फुट्छ, okay? No. The dagger, baby, go. Fast. डागर नि मामु। Yes, very good. Good morning. Kiss गर नि मामुले ल। Kiss me. Thank you. Sweet.
Juice.
Yes, sweet, okay? अब बेबीलाई मैले के पो बनाइदिन्छु, ओके? लिटो खाने बेबीले?
लिटो।
Oh my God, लिटो, वा।
फ्रुटी।
Oh my God, Frooti.
गाडी।
गाडी। खोइ बेबीको ड्याडी खोइ? ड्याडी खोइ?
गाडी।
ड्याडी खोइ? बेबीले ड्याडीले के ल्याइदिन्छ ड्याडीले?
बुटी।
ड्याडीले के ल्याइदिन्छ बेबीलाई?
गाडी।
गाडी, अनि के के ल्याइदिन्छ अरू?
के के?
सो यता चाहिँ भात, यता चाहिँ मैले दाल बसालेको छु। यता आगो पनि आउँछ यतातिर। ए, यस्तो दामी आगो आइरहेको छ। सो यहाँ चाहिँ दाल पाक्छ अनि यहाँ चाहिँ भात। सो पानी परिरहेको छ है गाइजहरू। मम्मीले चाहिँ तातो पानी दिनु परेको।
तातो पानी।
त्यही राख्नु, त्यहाँ हात धुनु।
हात धुनु भएन।
त्यही राख्छु।
अहिले मैला पर्छ होला फेरि त्यहाँ राख्नु। मम्मीले चाहिँ यहाँ भैँसीलाई कुरो तताउनु भएको छ, कुरो तताउनु भएको यहाँ चाहिँ। यस्तो पानी परिरहेको छ आज चाहिँ। आज कुन कुन ठाउँमा पानी परेको छ? अहिले त कराएन है भैँसी त, अहिले कराएन। रातभरि पो कराएको थियो।
के हो?
भिडियोमा रातभरि कराएर भैँसी चाहिँ यसको मुख पनि नदेख्नु रहेछ क्या। रातभरि यहीँ यहीँ गरेर कराएको कराइ। यसले राँगो खोजेको रहेछ, यसले राँगो खोजेको। मम्मी, खै कसरी थाहा पाउनु भयो? कराउँछ। अब राँगोलाई फोन गर्ने मम्मी, अब राँगोलाई फोन गर्ने। आज चाहिँ एकदम पानी परिरहेको छ। म चाहिँ तातो पानी पिउँदैछु। फेरि पनि गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। भिडियो चाहिँ सुरुदेखि भएर अन्तिमसम्म हेरेर साथ दिनु होला अनि माया गर्नु होला। सो भात पनि उम्लियो है। एकछिन चाहिँ यसको भात यसरी गर्नुपर्छ। लागेको छ। मैले चाहिँ बाबुलाई लिटो बनाउनु लागेको। यहाँ चाहिँ लिटो, बाबुलाई लिटो पनि रेडी भयो। मर्निङको नास्ता बाबुको लिटो। बाबुले चाहिँ लिटो खाँदै। Baby, yummy. Oh my God. जेठानीले चाहिँ भर्खर दुध दुहुँदै हुनुहुन्छ। दुध दिनु है। मैले चाहिँ उता चिया रेडी गरिसकेँ। अब दुध हाल्न मात्रै बाँकी छ। चिया भइसक्यो होइन, अब दुध हालेर चिया खाने। हामी चाहिँ सधैँ बिहान अनि बेलुका टु टाइम खान्छु चिया चाहिँ। अनि पाहुना आयो भने त झन् दिनमा झन् तिन चार पाँचचोटि नै हुन्छ चिया दुध हालेको। सो यता चाहिँ जेठानीले भैँसी दुहुनु लाउनु भएछ, अनि म चाहिँ दुधको वेटिङमा छु। यता चाहिँ कुखुरा छोड्नु पऱ्यो। कुखुरा, गुड मर्निङ कुखुरा। उठी ल, यति है कुखुरा चाहिँ। गहुँ गहुँ खान्छ ल, एकै ठाउँमा दियो भने लड्छ पऱ्यो। कुखुरा चार पाँच छ है। कुखुराले गहुँ खाएको छ। गहुँ चाहिँ यति है सकिन लागिसक्यो। यिनीहरूले कति 30 केजी गहुँ खाइसक्यो यिनीहरूले। अहिले चाहिँ बिहानको 7 बज्यो होइन। र अब बाख्रा खोल्दैछु। ल आइज बाख्रा, आइज बाख्रा। बाख्रा पनि तर्सिरहेको भिडियो देखेर। यति है बाख्रा चाहिँ। काली सेती पालै पालै गरेर निस्क्यो। यता पनि छ। आइज ल तिमीहरू आइज। यसलाई फेरि बाँध्छ कि यसलाई हान्छ भनेर यसलाई बाँधेको। आइज। सो बाख्रा बाँधिसक्यौँ। बाख्रा चाहिँ घाँस खाँदैछौँ। उता पनि छ बाख्रा। अनि बाख्रा घाँस झुन्ड्याएको छु। यता पाराहरू बाँधेको यता चाहिँ। कति चिया। सो म चाहिँ चिया पिउन लागेको। बिहानको 7, 7:30 भइसक्यो। पानी परिरहेछ सिमसिम। च्याउ।
च्याउको यसलाई, यसको च्याउको नाम चाहिँ कालटाउके है। बगाले नि भन्छ, कालटाउके नि भन्छ, यी चुड्डे भयो। हामीले निकाल्नुपर्छ। छ त चुड्डे।
3, 4, 5, 6, 4।
यसको खुट्टा नि लामै हुन्छ कि।
ल है, आज मर्निङमा च्याउ भेटेको अवस्था।
ओहो, यस्तो के यो छ त हो भने ठुलै हुन्छ यिनी त अझै कोपी राख्ने छ तर।
8 बज्यो, फक्रिनु बाँकी छैन यो।
नाइ त कत्रा हुन्छन्।
किन त छिटो टिपेको?
अब कल टिपेर लगिसक्छ त्यही भएर।
त्यस्तो कुरा। च्याउ पसिना यस्तो बगेको छ। मेहनत गर्ने मान्छेको धेरै पसिना आउँछ अरे। सो मेरो यस्तो पसिना आएको छ। हुन त यत्तिकै बस्दा नि पसिना आउँछ मेरो चाहिँ। मेरो घाँसको बारी यही हो। मैले चाहिँ आज घाँस काट्ने क्रममा के पो भेट्याएर लिएर आएको छु। अहिले पछि देखाउने छु तपाईँहरूलाई के भेटाएको छु, गेस गर्नु होला। घाँसको बारीमा मैले घाँसको बारीमा राखेको छु मैले चाहिँ। अहिले पछि देखाउने छु हजुरहरूलाई मैले के भेटाएर ल्याएको छु भनेर देखाउने छु।
मम्मी बाबु है
मम्मी त्यही हुनुहुन्छ। सो गाइज, भैँसी लिएर आएको खोजेर रागो लिएर आएको छु।
हेर्दा के भन्ने
होइन भैँसी त्यही भएर कराएको होइन त रातभरि।
कहाँको पाडो अहिले मेरो घर बाख्रा जसले हाल्छ एउटा बाख्रा छ आमा छोरी छन् चाहिँ भाँचिहाल्छ।
राँगो लिएर आएको छु, कति ठुलो राँगो।
यो बनाइदिएर।
एकातिर
सो गाइस, दिउँसोको 12 बजे म चाहिँ अब नुहाउने हो, पसिना पखाल्नु पऱ्यो नि। अनि त्यसपछि खाना खाने हो। बिहान नास्ता खाएर गएको थिएँ 9 बजीतिर, अनि अहिले चाहिँ 12 बजेको छ। पानी परेको थियो बिचमा, अनि त्यहीँ प्रतीक्षालयमा बसेँ एकछिन, अनि पानी बिदा भएर अनि गएको। हेलो गाइस, म चाहिँ नुहाइसकेँ। नुहाएको त एकदम शीतल भएन, यस्तो घाम लागेछ। बिहान चाहिँ यस्तो पानी परेको थियो, अहिले चाहिँ यस्तो घाम लागेछ कि सो एकदम पसिना पसिना आएको थियो। सो नुहाएको त एकदम शीतल भयो। सो अब चाहिँ म चाहिँ खाना खान्छु। सो गाइस, खाना खान लागेको है।
खानाका लागि हावाले मात्रै मारेको।
दाल माम, अनि बिहान च्याउ टिपेको थिएँ, त्यो च्याउ, अनि त्यसपछि मही।
मैले उता हालमा गएर हेरिनँ।
सो गाइस, सुरु गरौँ है खाना खानलाई।
त्यो हावा हावाको चाहिँ यो लोहोरै लाग्छ दुईवटा त्यहाँ मात्र स्यामहरूको पनि तले भएको छ। दाइ मेटो कहाँ लानुहुन्छ भने सौरेनी चाहिँ लान्छु भने। ए त्यो भैँसी खोले त भन्यो। अँ भने उठाएर त्यहाँ आएँ। यता ऊ पनि विक्रम छ परे विक्रमका पोके मोके छ अरे क्यारे अनलले भन्थ्यो त्यो गाडी पनि सवार पारेको छ पिलिपी आएछ पछिमा आएछ नि
कालीटाउको च्याउ, कालीटाउको मिठो छ कालीटाउको च्याउ, my favourite च्याउ।
खरेनमा।
ल है, मेरो घाँसको बारीमा चाहिँ तामा छ, तामा लिएर आएको आज घाँस काट्ने बेलामा तामा लिएर आएको। हजुरहरूलाई मनपर्छ कि नै तामा? यो झन् कत्रो लामो छ तामा त, मिठो हुन्छ है। तामा लिएर आएको, तामा मनपर्छ कि नै हजुरहरूलाई? मिठो हुन्छ है। मलाई चाहिँ यो आलुभन्दा पनि 3-4 दिन भिजाइराखेको एकदम मिठो लाग्छ। हामी चाहिँ जेठान देउरानी घाँस खान जान लागेको।
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ? हामीलाई पनि ठिकै छ।
एकदम सन्चै।
हामी चाहिँ
घाँस खान जान लागेको 3 बजे ठ्याक्कै होइन। घाँस खान जानुमा हामीले के खान सोच गरिरहेको छौँ।
3 बजे कति ढिलो हुन्छ।
अनि चाउचाउ अनि कागती पनि लिएर आएको छौँ, अनि चटपट बनाएर खाने हो।
यहाँ छ यहाँ।
अनि के भन्छ अरे, यो चाहिँ जेठान दिदीको पार्टी अरे कि सब्सक्राइबर बढेको हुनाले सो मलाई पार्टी खुला गरेको जेठानीले।
मलाई लाज लाग्यो, मलाई लाज लाग्यो गाइस, लाज।
अनि मेरो पनि 3000 पुगेपछि
हजुर पुरा देउरानीले केक काट्छु भने हेर्नु गाइस, कति काट्ने रहेछ केक। तपाईँहरू वेट गरेर बस्नु देउरानीको वेट।
केक त गोबरको केक काट्ने हो,
के काट्नु त, कुखुरो काट्ने।
गोबर के कच्चा
हजुर गोबर
आउँदैछ है गाइस यो दोकान। महिनाको बाबु आमा दोकानमा भारू पैसा चल्छ चल्दैन
पुरानो थाली के बनाएको?
यो दिदी। सो हामी चाहिँ अर्को नेक्स्ट दोकानमा जाँदैछौँ है गाइसहरू। यो नेक्स्ट दोकान हो। जेठान दिदीले दिनुभयो भारू पैसा चल्दैन अरे। अङ्कल हेर्नु न दिदी, दिदीले यहाँ लुगा सिलाउनु भएको उता उता दिदीले।
10 रुपियाँ कम भनेपछि 100को कति रे? 140।
150 हो।
150 होइन? त्यही त नि, अनि 10 रुपियाँ कम भनेपछि 100 भयो त पैसा।
150 हो, 160 हुन्छ नि यो।
ए अँ, 150 हो। 10 रुपियाँ कम भनेपछि 150 भारू होइन।
के चाहियो?
के चाहियो भन्दाखेरि चाउचाउ चाहियो, भुजा चाहियो, अनि त्यसपछि दालमोट चाहियो,
50 कति?
गजबको पिरो दिनु।
गजबको
हजुर, गजबको पिरो, पिरो चाउचाउ, 20को भुजा, दालमोट।
110, 120, 130, 140, 10।
हजुर, 10 रुपियाँ।
के?
10। ल भारू 150को सबै यो किने हामीले चाहिँ। अब हामी पार्टी खाने, पार्टी जेठानी दिदीको 500 सब्सक्राइबर्स भएर यस्तो यति खुलाउनु भयो यस्तो। फाइनली 150को यो सबै लिएर आएको। अब हामीले यसलाई चटपट बनाएर खाँदैछौँ। जेठानी दिदी चाहिँ ऊ त्यता गएर बस्नुभयो, अनि म चाहिँ दोकानमा गएर आएको। त्यो बसिरहनु भएको छ है ऊ त्यहाँ ऊ।
कति ढिला गरेको भने?
अनि म एउटा त साउ बाजेकोमा पैसा लिएन, भारी पैसा चलेन, अनि उता हरिकोमा गएको नि।
हजुर, चक्लेट पनि ल्याएको।
ए सबै भयो, सबै 150 सबै ल्याइदिएको हो।
होला कि
त्यही भनेको होइन र?
म त शारीरिकमा त भनेको त।
150 भन्ने होइन, 150 भन्ने।
ए
अनि
कसले यत्रो खाने है?
कुनै आफूले पार्टी खुलाउने। अनि यो चाहिँ 500 सब्सक्राइबर्स भएको कारणले नि पार्टी खुलाएको होइन।
ल हिँड। सबैजनाले मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
घाँस काट्ने अरे ऊ जेठानी चाहिँ भ्लग गराइराख्नु भएको होइन, कहाँ काट्ने भन्दै।
हेलो गाइस, अब चाहिँ म घाँस काट,
अब म चाहिँ त्यता काट्छु घाँस चाहिँ। म चाहिँ यहाँ काट्छु घाँस, अनि जेठानी चाहिँ यहाँ काट्दै काट्छ।
अर्काको मेलामा घाँस काट्न पाइन्छ, आज यहाँ काट्छु रे, आज यहाँ काट्छु रे।
यो उता काट्ने भनेको म यताबाट काट्ने हो के भने अब
कस्तो घमण्डी भयो मान्छेले मेरो मेला आएर काट्छु रे।
के घमण्ड, म झन् त्यहीँ गएर काटिदिन्छु नि अनिखेरि म यता काट्छु भनिरहेको छु।
हो हो, कस्तो देखाउन शर्म लाग्दिन अझै।
हजुर, मैले पनि भारी मुठा पारेर सक्यो। अब यति भइसक्यो, अरू लाने हो। 4 मुठा भयो, यो एक मुठा, 2 3 4 मुठा। ऊ जेठानी भारी बाँधेर आइसकेँ।
मेरो भाइ अप्ठ्यारो
राम्रो भयो भारी,
कस्तो भयो भारी
राम्रो भयो।
पत्थर भयो होइन, तल माथि गर्नु पर्छ।
हामी घरबाट 3 बजे आएको, घाँस काट्दा 4 बजे थियो। अहिले 4:30 भयो, 4 बजेर 41 मिनट होइन जेठानीजी?
हजुर हो देवरानीजी, तिमी फर्स्ट लेखेनौ।
ल हाम्रो रेडी भइसक्यो। ल्याएन प्लास्टिक। यो चाहिँ जेठानीको 500 सब्सक्राइबर्स भएर पार्टी दिएको होइन, चाउचाउ चटपट होइन। सानोतिनो केही दिन नसके नि होइन, चाउचाउ चटपट चाहिँ खुलाउँछु भनेको हो कि होइन।
म शर्म लाग्छ, शर्म लाग्छ, शर्म लाग्छ।
1000 सब्सक्राइबर पुगेपछि झन् केक खुलाउँछु भने होइन।
गोबरको के खुवाउँछु कि छ्याट्ट पारेर क्वाममा खाइदिन्छु।
के को गोबरको केक हो, साँच्चीको केक भने मैले होइन।
यहाँ सबै हाल्ने यत्रो धेरै हुन्छ यता
खोल थोरै हाल्नु हुन्छ होला।
होला। लु निम्बु पनि काटेको
ए यो पसिना कति विधि आएको, मुख धोए जस्तो आयो पसिना त। Oh my God. Hello, good evening guys. हामी चाहिँ घर आइसक्यौँ घाँस बोकेर। अहिले साँझको 6 बजे ठ्याक्कै। मर्निङ एकचोटि अनि इभिनिङमा एकचोटि टी पिउँछ हामी चाहिँ। यहाँ अब खाना पकाउने टाइम भयो होइन। तरकारी यो बिहान मैले ल्याएर आएको तामाको तरकारी हो, को कोलाई मनपर्छ तामा। यो चाहिँ हामीले चाहिँ राति राति भएपछि सधैँ रोटी खान्छौँ है। हाम्रो चाहिँ गाउँको घरैकै गहुँको पिठोको रोटी हो। रोटी मम्मीले धेरै गिलो मुछ्नु भएछ कि, अब रोटी बेल्ने हो। सो गाइज, पाक्दैछ तरकारी, अनि यो तरकारी पाकेपछि रोटी बेल्ने हो।
जेठानीले चाहिँ त्यहाँ रोटी बेले, मैले चाहिँ यहाँ पोलिसेका हो।
स्पेस दिनुहुन्छ अनि कहाँबाट होला।
हामीले चाहिँ रोटी आगोमा पकाउँछौँ है डेली। यहाँ सब्जी पाक्दैछ।
मान्छे
लाइट त देख्नुहोस् खै यहाँ रोटी।
लाइन गएर।
लाइट गयो है, बिहान लाइट गएको थियो, आज पनि लाइट, आज दिनैभरि लाइट।
यो उन छोडेको होइन र।
के हो, लाइट गएर हामी चाहिँ यस्तो ए रोटी त यति धेरै कसको गराउँछ यति धेरै रोटी त, कसले गराउँछ यत्रो धेरै रोटी?
कति 40, 42, 43 वटा।
40, 43। यही बेला फेरि लाइन पनि आएन कि, यस्तो अँध्यारो। 43वटा रोटी, यस्तो पसिना खलाल त्यहाँ अब नआउने नेक्स्ट। सो गाइज, हाम्रो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी नेक्स्ट भ्लग लिएर आउनेछु। अनि आज भने बाई बाई भन्नुपर्छ होइन। बाई बाई, शुभरात्रि सबैजनाको, मिठो निन्द्रा होस्। अनि
यो भोलि पोस्ट गर्ने न शिवरात्रि भनेर।
त्यही त भन्न त पऱ्यो नि भिडियोमा होइन। हाम्रो जेठानी चाहिँ उता खाना। Bye bye, love you all and subscribe गर्नुभएको छैन भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि मेरो युट्युब भिडियो भिजिट गर्नु होला अनि वाच गरिदिनु होला। Bye bye.